आज चाहिँ हामी डिस्चार्ज हुँदैछ।
कति क्युट हुनुहुन्छ हेर्नु न यहाँ गार्ड आमा।
ल घरमा आइपुग्यो।
बल्ल बल्ल घरमा आइपुग्यो नानो त।
पैसा आउँछ भनेर मैले भ्लग गर्दै हिँडेको रे। ल सो फ्याफुल्ला, म कुन्साङ माइच्याङ, welcome and welcome back to my YouTube channel. So finally guys, आज चाहिँ हामी डिस्चार्ज हुँदैछ भने सो कुन्टु माया पछाडि छ, यतापट्टि दिदीको छोरी दिदी हामीहरू चाहिँ निस्किनु लाग्यो भने सो च्याङमा चाहिँ हिसाब किताब मिलाउँदैछ कि बाहिरतिर हो। अन्त अब भेटौँला साथीहरू, सिधै हामी गाडीमा पुगेर, किन भन्दाखेरि अलरेडी यहाँनिर सामान चाहिँ छताछुल्ल राखेको छ भने सो अब सामान लिँदैछ भने सो अर्को कुरा चाहिँ मेरो भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सो मेरो दिदी पनि जाँदैछ मसँगै, च्याङमा पनि आइसकेको छ। ओके गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको छ सामान निकालेर होइन। ल हिसाब किताब मिलाएर आइसक्यो बुढा पनि। भेटौँ है त। लथालिङ्ग भताभुङ्ग छ।
ल है साथीहरू,
कस्तो कालो देखेको है, ल कस्तो कालो देखेको त।
मान्छे कालो छ, के गर्नु।
ल खुसी छ ल यस्तो छ है हाम्रो सामानहरू।
एकदम। 9 दिनको बसाइ भएछ हाम्रो।
9 दिन आमामा।
9 दिनसम्म यो कोठामा बस्यो हामी।
ल भान्जी चाहिँ माथि लेकमा नजाने भन्छ त।
भोलि
नजाने। ल कुन्टुले लगिसकेछ। यो रुममा बसेको चाहिँ आज 9 दिन भयो भने सो फाइनली डिस्चार्ज भयो।
ल।
ल जाउँ जाउँ।
ल निस्क्यौँ निस्क्यौँ निस्क्यौँ।
अनि उहाँहरूले मलाई एकदम धेरै हेल्प गर्नुभयो, हौसला दिनुभयो, thank you so much. यति राम्री राम्री हुनुहुन्छ। ल अब हामी सिधै गेटमा पुगेर भेटौँला। ल पक्का पोको बोकेर जाँदैछ, हामी घर जाँदैछ। ल
ठिकै छ।
कति हजुर कति क्युट हुनुहुन्छ हेर्नु न यहाँ गार्ड आमामा। ल एकदम धेरै खुसी लाग्यो। ए हुन्छ हुन्छ, एकदम राम्रो छ। ल हुन्छ हस्।
म पनि जानु लागेको आज डिस्चार्ज।
ल अब हामी निस्केको।
यो गेट
बाई बाई। ल ल निस्क्यो। ओ my God.
गाह्रो त।
म त सुतेर जाने हो नि त, अन्त यस्तो गर्छु कि।
सामानहरू कति
सामानहरू त्यो टायरमा यो सबै होइन। यताबाट डिस्चार्ज भिडियो किन्नु हुँदैन दिदी।
ल हामी चाहिँ
त्यो किन मिल्यो त्यो डिस्चार्ज साइड हुनु।
म एकदम धेरै एक्साइटेड छ। अहिले चाहिँ हामी बगरमा आइपुग्यो। बगर चाहिँ अहिले यस्तो भएको छ, पहिला चाहिँ धुत्तो भएको थियो भने सो अब बगरबाट चाहिँ माथि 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 हुँदै घरमा अब पुग्छ साथीहरू एकछिनमा। अनि यस्तै छ बाटोको स्थिति चाहिँ। पानी परेर लास्टै बिजोग। यो बाटोले गर्दा दुःख पाएको छ यहाँ। लु घरमै आइपुग्यो बल्ल तल्ल।
किन घुम्छौ यार?
त्यस्तो र बाटो कस्तो रहेछ त, छ्या।
भए पनि चल्छ नि त यो दालमोनो बिस्तारै गरौँ सबको।
टाँका साको पनि उठ्यो होला यस्तो बाटोमा।
सामान सबै झिक्यो।
आइपुग्यो बल्ल बल्ल।
ल आउँदैछ। आखेमा।
ल भाग्य होस् ल।
Few moments later.
Okay alright guys, अहिले चाहिँ म घरमा आइपुगिसकेको छ भने सो गाह्रो चाहिँ भयो यार, मलाई लास्टै गाह्रो भयो। बिहान त पुरा तरुनी पल्टिरहेको थियो, गाह्रो भयो भन्नाले एकदमै धेरै हिँड्न सक्ने, बोल्न सक्ने, मजाले खान सक्ने भएको छ होइन म चाहिँ। तर आउँदा आउँदै चाहिँ मलाई गाह्रो भएको थियो, त्यही भएर अहिले चाहिँ 2 घन्टा बादमा चाहिँ म भ्लग गर्दैछ हो। अनि मैले एक दुईजना आइमाईहरूको कमेन्ट हेरेको थियो कि होइन, आम्बो कसरी बोल्न सकेको होला अपरेसन गरेको मान्छे 3-4 दिनमै, हामी त सक्दैन थियो भन्नुभएको थियो एकजना हाम्रो दिदीले होइन। अनि एउटा आइमाईले के अरे पैसा आउँछ नि त यिनीहरूको, पैसा आउने भएपछि बोल्दैन अरे। ल सकेर बोलेको नि, अन्त त्यो पैसाको अनुहार हेरेर बोलेको हो।
अब रट्टी रिस उठेर आएको मलाई त। अब त्यो कुरा छोडिदिउँ गाइजहरू होइन। अब आउनेको बोले नि पैसा आउँछ, नबोले नि पैसा आउँछ। म चाहिँ त्यो मान्छेले त्यही भनिदियो मैले होइन। अनि साँच्ची भनेको यार, त्यो पैसाको लोभ होइन कि। अब मैले बोल्नु सक्यो, मैले बोल्दै भिडियो गरेँ, त्यो मेरो कुरा हो। अनि एकजनाले के कमेन्ट गर्छ, गाह्रो त हामीलाई पनि भएको थियो, अपरेसन त मेरो पनि भएको थियो होइन, हामीले पनि खापेको थियो, कसरी सुनाउँदै हिँड्नु सकेको रे के मलाई। त्यो त तिम्रो कुरा हो नि त होइन। अब मलाई सुनाउनु मन लाग्यो, मैले सुनायो, मलाई सुनाउनु मन लागेन भने म सुनाउँदिनँ, त्यो मेरो कुरा हो होइन। अब सुन्नु मन लाग्नेहरू सुन्नुहोस्, सुन्नु मन लाग्दैन भने नसुन्नुहोस् साथीहरू, त्यो तपाईँहरूको कुरा हो होइन। अनि के भन्छ अरे, हामीलाई त कति गाह्रो भएको थियो अपरेसन गरेको, कति महिनासम्म म त बोल्नु पनि सक्दैन थियो है। माइच्याङ त 3-4 दिनमै पैसाको लोभ गरेर यसले भ्लग गर्दै हिँड्यो अरे मलाई त। लौ कस्तो कस्तो कमेन्ट गऱ्यो कि। अनि त्यो कमेन्टहरू देखेर मेरो मन त दुखेको छैन, तर म के भन्छु भन्दाखेरि साथीहरू, कसम 2 दिनसम्म चाहिँ होइन, अपरेसन गरेको 2 दिनसम्म चाहिँ म पनि बोल्नु चाहिँ अलि नसक्ने त होइन, बोल्नु सक्ने तर ठुलो स्वरले बोल्नु नसक्ने हो। अपरेसन गरेको 2 दिनमा चाहिँ म पनि बोल्नु सक्दैन थियो त्यति साह्रो, टाउको हल्का दुख्थ्यो। अनि अब अलिकति ठुलो स्वरले बोल्दाखेरि पनि के हुन्थ्यो, अब मान्छेहरू गफ आउँछ नि त, भेट्नु आउँथ्यो, अनि गफ गर्दा गर्दै हाँस्नु मन लाग्थ्यो। अब हाँस्ने कुरामा के हाँस्नु मन लाग्थ्यो, अनि हाँस्दाखेरि के हुन्थ्यो, घाउ दुख्थ्यो होइन। अनि ठुलो स्वरले चाहिँ बोल्नु नसक्ने, हाँस्नु नसक्ने, 2 दिनसम्म चाहिँ मलाई साँच्चै मलाई धेरै गाह्रो भएको थियो। अब कतिको गाह्रो भएको के भएको त्यो म भित्र छ, तर गाह्रो चाहिँ भएको थियो। 2 दिनसम्म चाहिँ मलाई पनि सिरियस गरेर धेरै गाह्रो भएको थियो। तर 2 दिनपछि चाहिँ अब मलाई 3 दिन पछि चाहिँ म मजाले बोल्नु सकेँ। कस्तो के बिहान उठ्दाखेरि त कस्तो सन्चो भएको कि मलाई होइन, त्यस्तो बोल्नु पनि सक्ने, तर त्यति साह्रो ठुलो स्वरले पनि होइन कि, त्यति साह्रो मजाले बोल्नु पनि नसक्ने सक्ने चाहिँ होइन कि होइन, तर बोल्न चाहिँ सक्छ। अब मेरो स्वर यस्तै छ, अब म ठुल्ठुलो स्वरले बोल्यो भने चाहिँ के गर्ने, मैले कसैको म चित्त बुझाउनु चाहिँ सक्दिनँ साथीहरू। तर एउटा कमेन्ट देखेर मलाई पुरा रिस उठ्यो कि हो, पैसा आउँछ भनेर मैले भ्लग गर्दै हिँडेको रे। आउँछ, त्यो नआउने कुरा होइन, तर बोल्न सक्ने भएर हो कि। त्यो पैसैको लोभमा चाहिँ कसले बोल्दै हिँड्छ हौ, कस्तो कस्तो कमेन्ट गर्छ है। यो कुरामा चाहिँ मलाई हाँस पनि उठिरहेको छ गाइजहरू होइन। तर म यति कुरा भन्छु कि म मेरो भोगाइको कुरा भन्छु कि 2 दिनसम्म मलाई पनि गाह्रो भएको थियो होइन, अहिले पनि अलिअलि गाह्रो छ, चट्टै निको भएको त छैन, अझै पनि घाउ दुखेको छ, टाँका खोलेको छैन। तर अहिले चाहिँ म बेसी ठुलो स्वरले बोल्न सक्दैन, ठुलो ठुलो स्वरले हाँस्नु चाहिँ सक्दैन, हल्का दुख्छ होइन, तर त्यति साह्रो मलाई गाह्रो भएको छैन है। अनि त्यही हो गाइजहरू, मलाई त्यति साह्रो बोल्न आउँदैन। तर कस्तो भएको थियो, बिहान चाहिँ मलाई एकदम सन्चो भयो, हस्पिटलमा ठुई ठुई हिँड्यो, सबैसँग बोल्यो, डक्टर नर्सहरू पनि आमा तिमी त कति साह्रो बोलेको, कति साह्रो एक्टिभ भएको, मान्छेहरू सुतिबस्छ, तिम्रोभन्दा अगाडि घरको मान्छेहरू तिमी साह्रो हिँड्नु सक्दैन, यस्तो यस्तो भन्नु चाहिँ मलाई भनेकै हो होइन। अनि मैले चाहिँ अब म सक्यो होइन, अब मलाई हिजो अस्ति भन्दा चाहिँ मलाई 2 दिन जति चाहिँ मलाई गाह्रो भयो, अहिले चाहिँ म एकदम राम्रोसँग सक्छु। तर अब म केयर गर्छु, सक्छ भन्दैमा बोल्नु सक्छ हिँड्नु सक्छ भन्दैमा धेरै हिँड्नु बोल्नु पनि हुँदैन भनेर मैले पनि भनेँ होइन। उहाँहरूले पनि त्यस्तै भनेको थियो कि अलि सक्छ भन्दैमा चाहिँ होइन यता हिँड्ने बोल्ने चाहिँ धेरै नगर्नु, तर ठिक्क गर्नु भनेर भनेको थियो। यस गाइस, मलाई पनि 2 दिनसम्म चाहिँ अलिक गाह्रै भएको थियो भने सो अहिले मजाले बोल्न सक्छ, तर बिहान जतिको चाहिँ म अलि सकेन, किन भन्दाखेरि अब बाटो यस्तो नराम्रो थियो है, अब यस्तो टाइममा अनि च्याङ्बा पनि बाइकमा आएँ, च्याङ्बा अहिलेसम्म घरमा आएको छैन, अहिले च्याङ्बा आएपछि च्याङ्बाले के बोल्छ त्यो मलाई थाहा छैन, किनभने म सुत्न गएको साथीहरू यार, किनभने म पुरा थाक्यो होइन। अनि के भन्छ अरे, पुरै अफरोडै अफरोड थियो भने पुरै हालियो नि त, गच्याङ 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 हाल्यो एम्बुलेन्समा, अगाडि बस्यो कि पछाडि मलाई वाक वाक आउँछ कि गाडीहरूमा त्यस्तो साह्रो चढ्दैन नि त, अनि अगाडि बसिरहनु मलाई पुरा गाह्रो भयो कि साथीहरू हालिएर। अनि बिहान मलाई कसम भनेको होइन, हिजो अस्ति भन्दा पनि धेरै दुख्न चाहिँ थालेको छ कि त्यो गान्डाङ गुन्डुङमा हिँडेर होला होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ म रेस्ट गर्छु साथीहरू। तर होइन अब मलाई चाहिँ मान्छेको सोचाइ हो होइन, अब मैले तपाईँहरूलाई सेयर गरेको कुराहरू मनपर्छ कि पर्दैन यसो कमेन्टमा प्रतिक्रिया पनि दिनु। तपाईँहरूलाई के लाग्छ, त्यो पैसैको लागि चाहिँ भिडियो गर्दै हिँडेको र म अब लाग्नेलाई चाहिँ लाग्छ, नलाग्नेलाई लाग्दैन, तर मलाई यसमा केही बोल्नु छैन साथीहरू। म त सक्ने भएर बोलेको होइन, त्यो पैसा आउँछ भनेर होइन कि सक्ने बोल्न सक्ने भएर बोलेको यार। मलाई त्यो कमेन्टको रिप्लाई चाहिँ यही भिडियोमै दिउँ मन लाग्यो, किनभने त्यसले त मेरो भ्लग हेर्दो रहेछ नि त। अनि के भन्छ, यिनीहरूको त गरी खाने बाटो नै भ्लग हो नि त, त्यही भएर यिनीहरू त जस्तो अवस्थामा पनि भ्लग गर्छ अरे। हे भगवान्, मैले नसक्दै त्यस्तो त्यस्तो कुन चाहिँ अवस्थामा मैले भ्लग गर्दै हिँडेँ हो। अन्त मलाई गर्नु मन लागेको बेला गर्छ होइन, चाहे त्यो मेरो खुसीको कुरामा होस्, चाहे त्यो मेरो अलिकति दुःखद कुरामा होस् होइन, जस मलाई मन लागेपछि मैले सुनाउँछ, गर्छ। हेर्ने नहेर्ने त्यो तपाईँको कुरा हो होइन। पैसा आउँछ भनेर भ्लग गर्दै हिँड्यो अरे, आमामामामा हाँस उठ्यो मलाई यो कुरामा। गाइस, स्ट्रङ हुनुपर्छ जसोले जेसुकै हो त भनोस् न छेउमा त। तर मैच्याङ चाहिँ त्यति साह्रो चाहिँ पहिला जतिको, पहिला बच्चा पाउनुभन्दा अगाडिको जस्तो चाहिँ हुँदैन जिउ होइन, तर बोल्न चाहिँ सक्छ है, के के कमेन्ट पनि गर्छ यार होइन। आइमाईहरू पनि तान्नेको तुइको आउँछ, जे गरेर सुख छैन। अब मलाई कमेन्ट पनि के गरेको छ भन्दाखेरि बच्चाको अनुहार देखाएन अरे। अब मलाई कुरा गर्नु छैन कि यस्तो कुराहरूमा गाइजहरू, किनभने मान्छेले आफ्नो आफ्नो सोचाइले कमेन्ट हान्छ हो। तर मैले तपाईँहरूलाई भनेको हो नि त होइन, अब न्वारन घरेको छैन, न्वारन घरेपछि म फेस रिभिल गर्छु, त्यो मेरो इच्छा हो नि त, त्यो मेरो अब के भन्छ आफ्नो कुरा हो नि त। मलाई चाहिँ अब न्वारन गरेपछि मात्र अनुहार देखाउनु मन लाग्यो, त्यही भएर मैले भ्लगमा देखाएन। दिक्क लागिसक्यो नि। मैले बच्चा पाए नि सुख छैन, नपाए नि सुख छैन त। मलाई अहिले अहिले आएर त्यस्तो लाग्यो। लागेको छ। अब त्यस्तो त्यस्तो कमेन्ट पनि मैले देखेको छु है मेरो टिकटकमा। आया गाइस, म रेस्ट गर्छु यार, मलाई यो कुरामा खासै भन्नु छैन। अनि बाटो चाहिँ लास्ट खराब थियो। अब च्याङ्बा आएपछि भेट्छु साथीहरू, मलाई हल्का गाह्रो त भइरहेको छ। अब म सुतेको डङरङ्ग। अन्त हो, तपाईँहरूलाई भ्लग मनपर्छ भने चाहिँ यसो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला साथीहरू। साथै मैले बनाएको भ्लग कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु। नराम्रो लाग्यो भने नराम्रो लाग्छ भनिदिनु, हमको क्या लाग्छ, राम्रो लाग्छ भने त खुसी हुने हो, नराम्रो लाग्छ छ्या गऱ्यो भने नि अब के दुःखी हुनु त भएन हो। अन्त सो राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। र अब चाहिँ म लगभग थाकेको छ कि, धेरै थाकेको छ साथीहरू, तर मेरो अनुहार पनि कस्तो कस्तो भएर आएको छ होइन। सो त्यही हो साथीहरू। अन्त सो बच्चा पाए पनि सुख छैन, नपाए पनि सुख छैन। हैट, म त नहाँसौँ भन्छु। आया घाउ दुख्न थाल्यो मलाई। त्यो एक दुईवटा कमेन्ट हेरेको थिएँ कि म अघि आउने बित्तिकै यसो सुतेर के थाक्यो नि त होइन, घाउ दुख्यो नि त, गाचिङ गुचिङ भयो नि त। अनि रिप्लाई दिनु मन लाग्यो कि साथीहरू, कसम भनेको हामी आइमाई मान्छेलाई चाहिँ बच्चा पाए नि सुख छैन, नपाए नि सुख छैन। ए, म डङडङ्ग सुतेको, म भ्लग इन गर्दिनँ। च्याङ्बालाई बोल्न लाउँछु होला। च्याङ्बा आयो भने च्याङ्बाले गर्छ के गर्छ, तिमी घरमा जाऊ भन्दै थियो। अनि त्यहाँबाट चाहिँ अब च्याङ्बा आएपछि अब म निन्द्राबाट उठेको छ भने चाहिँ बोल्छु, नभए च्याङ्बा आफैले आएर बोल्छ होला साथीहरू, किनभने एडिट सेडिट च्याङ्बाले गर्ने हो। सो च्याङ्बाले गरेको एडिट कस्तो लागिरहेछ तपाईँहरूलाई? एडिटिङको कामहरू कि यो सबै एडिट गरेर हाल्ने सबै च्याङ्बाले गर्छ कि, त्यही भएर अब च्याङ्बाले के गर्छ थाहा छैन। म यति भयो, यति बोल्यो मैले होइन। अब चाहिँ म डङरङ्ग सुतेको साथीहरू, ल थाक्यो यार।
चाहिँ एक्कासी होइन, मैच्याङको यो भ्लगमा चाहिँ जोडियो होइन, किनभने म सँगै थिएन। त्यही हो। अनि किन भन्दाखेरि अब अस्ति हस्पिटलमा जाँदाखेरि चाहिँ मैले अनि बाइकमा गएको थिएँ नि त मैच्याङ र म। अनि पछि चाहिँ उतै बस्नुपर्ने भयो होइन। अब म चाहिँ फर्किन्छु भनेर खास गएको हो, अब डेट आइपुगेको थिएन भनेर लास्टमा त अनि उतै भर्ना गर्नुपर्ने भएर चाहिँ बाइक पनि उता थियो। अनि आउने बेलामा त अब बच्चा, आमा, म त के अब बाइकमा ल्याउने कुरो भएन होइन, त्यही भएर अब एम्बुलेन्समा आएको थियो होइन मैच्याङ अनि सानो मैच्याङ अनि मेरो बहिनी अनि मैच्याङको दिदी, उहाँहरू चाहिँ अनि एम्बुलेन्समा आएको थियो भने अब फेरि बाइक त ल्याउनु पऱ्यो होइन, त्यही भएर म चाहिँ बाइकमा थिएँ। त्यही भएर चाहिँ यो भ्लगमा म यो मैच्याङले गरेर आइरहेछ, त्यसमा चाहिँ म देखेन होला साथीहरू होइन। अनि अहिले चाहिँ म एक्कासी आएको छु होइन, अनि बाइक त ल्याउनु पऱ्यो नि त होइन, त्यही भएर म चाहिँ पछि पछि बाइकमा थियो। अनि उनीहरू चाहिँ अगाडि अगाडि अब एम्बुलेन्समा आएको थियो उनीहरू। झन् अब छिटो गरेर आउनुपर्छ, निस्किनुपर्छ भनेर सोचिरहेको थियो। अब त्यही हो, डिस्चार्ज गर्दा अनि त्यो औषधि बढी भएको औषधिहरू अब फिर्ता गर्दा त्यहाँतिर लाइन बस्नुपर्ने, डिस्चार्ज गर्ने ठाउँमा पनि लाइन बस्नुपर्ने, त्यस्तो भएर चाहिँ अलिक ढिलो पनि भयो। 1 बजे भन्दाखेरि अब हुन त के के गर्दा एक त त्यस्तो बजेको थियो, लास्टमा सामानहरू निकाल्दा, प्याक गर्दा, के के गर्दाखेरि ढिलो भयो क्या, अनि ढिलो पनि भयो। अनि आउँदाखेरि झन् अब पानी पर्छ होला, बेलामा आउनुपर्छ भनेर चाहिँ सोचेको थियो। लास्टमा आउँदा आउँदा नि बिच बाटोमा पानीले हान्यो होइन, पानी ठुलै परेको थियो त्यो। अनि अस्तितिरदेखि नै पानी परेर चाहिँ यता गाउँ आउने बाटो पुरै अलि बिग्रिएको रहेछ। त्यही भएर चाहिँ अनि मैच्याङलाई पनि गाह्रो भयो अरे होइन। अब म चाहिँ थिएन, अनि मैले त अब उनीहरूले पानीले भेटेन होला, पानी पर्दाखेरि त आइपुग्यो होला सोचेको थियो। लास्टमा त पानीले उनीहरूलाई पनि भिज भएछ कि पानी परेर, त्यसो आउँदा आउँदै पानी परेर उनीहरू पनि भएछ, अनि त्यो गाडी नचढेर पुरै गाह्रो भएछ होइन। मेरो पनि बाइक पनि यो क्लच प्लेट जान लागेको रहेछ, त्यही भएर चाहिँ बल्ल बल्ल उकालोतिर गर्दै जबरजस्ती लिएर आएँ होइन। अब त्यही हो साथीहरू, अनि पानी ठक्कै परेर चाहिँ होइन, अनि ऊ चाहिँ अब पुरै अब ठिक भएको जस्तो कि अब होइन, अब अपरेसन पनि नगरे जस्तो कि अब मान्छे तगडो भएर आएको थियो होइन। गाडीमा त्यस्तो यता होइन, अब अफरोड बाटो, त्यही पनि अनि अब पानी परेर बाटो बिग्रेर चाहिँ अलि अब उकालो आउँदा अलि दबाउनु पर्छ नि त गाडी, त्यति बेला अलि धक्क भएर चाहिँ अलि पेटहरू दुख्ने, त्यही अब अपरेसन गरेर त्यो सिलाएको हुन्छ नि, त्यहाँनिर पेटतिर अलिक दुख्ने, त्यस्तो भएर चाहिँ अहिले उसलाई गाह्रो भएर अहिले चाहिँ सुतिरहेछ। त्यो साथीहरू अनि हामी फाइनली चाहिँ घरमा आइपुगिसक्यो है साथीहरू। ल त्यो चाहिँ अलि यो बच्चाको थाङ्नाहरू सुकाएर राखेको छ, अलिअलि पिसाब लागेर होइन, पिसाब फेरेकोहरू यता नि छ होइन, अलिअलि धोएर पखालेर सुकाएर राखेको छ भने यता चाहिँ मेरो बाइक बल्ल बल्ल लिएर आयो, यो पनि चिप्लेर क्लच प्लेट जान लागेको छ बाइक पनि। त्यो साथीहरू अनि हामी चाहिँ घरमा आइपुगिसक्यो। अब धेरै जस्तोले चाहिँ अनि फेस चाहिँ अब रिभिल चाहिँ कहिले गर्ने त्यस्तो भनेर चाहिँ अब कमेन्ट गर्नुभएको रहेछ। हाम्रो त्यो चाहिँ अब छिटै नै हुनेछ। हामीले चाहिँ अब न्वारन गरेको छैन, किन चाहिँ अब फेस देखाउनु भनेर चाहिँ हामीले चाहिँ खासमा नदेखाएको हो होइन। अब त्यस्तो अप्ठ्यारो मानेर चाहिँ होइन। अब न्वारनको दिनमा अब नाम के राख्ने होइन, अनि फेस चाहिँ सबै देखाउने, अनि बच्चाको फेस देखाउने, अनि नाम यो भनेर चाहिँ अब न्वारनको दिनमा चाहिँ हामीले त्यस्तो फेस रिभिल गर्ने भनेर चाहिँ हामीले चाहिँ फेस देखाएको छैन साथीहरू। त्यही हो। अनि आमा बच्चा सबैलाई राम्रै छ। अस्तितिर तगडो भइसकेको थियो होइन, हिजोतिर त आउँदाखेरि त, अनि अहिले चाहिँ अब उसलाई अलि गाह्रो भइरहेछ, अनि आराम गरोस् होइन, ऊ चाहिँ भित्र सुतिरहेछ भने अनि म चाहिँ यता बाहिर छु होइन। त्यही हो साथीहरू, अनि भ्लगलाई हेर्दै गरिदिनु होला, अनि माया गरिदिनु, भ्लगलाई, त्यही हो साथीहरू, भ्लगलाई हेर्दै गरिदिनु होला, अनि माया गरिदिनु होला। त्यही हो, अब च्याङ्बा च्यानलबाट चाहिँ अब हतपत आउँदैन होला साथीहरू होइन, किनभने अब म पनि पुरै बिजी हुन्छ। अब माइच्याङको च्यानललाई यताउता अब हेल्प गर्ने त्यस्तो गर्दाखेरि अब म यताउता अब लुगा धुने होइन, यता अब घरको खानासाना बनाउने त्यस्तो गर्दाखेरि चाहिँ म खासमा अब त्यति अब बनाउनु भ्याउँदैन होला साथीहरू होइन। त्यही हो। अनि म अब मेरो च्यानलबाट म नआए पनि म माइच्याङ च्यानलबाट चाहिँ होइन, मलाई माइच्याङ च्यानलबाट म उपस्थित हुनेछु साथीहरू। त्यही हो। अनि भ्लगलाई हेर्दै गरिदिनु होला, अनि च्याङ्बा च्यानललाई पनि, अनि माइच्याङ च्यानललाई पनि होइन, अनि माया गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म आज यहीँ बिदा हुन चाहन्छु। ल बाई बाई साथीहरू।